बाग्लुङ बाट पोखरा आउँदै गरेको बस दुर्घटना, 19 जना यात्रु घाइते। बाग्लुङ बाट पोखरा आउँदै गरेको बस शनिबार साँझ 7:30 बजेतिर पोखरा महानगरपालिका 25 हेम्जाको भोटे क्याम्पस नजिकै दुर्घटनामा परेको छ। ग 1 ख 9297 नम्बरको बस मध्य पहाडी राजमार्ग अन्तर्गतको सडक खण्डमा अनियन्त्रित भई दुर्घटना हुँदा 19 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त शर्माले जानकारी दिए। बसमा 36 जना यात्रु सवार रहेको प्रहरीको भनाइरहेको छ। घाइतेलाई पोखराका विभिन्न अस्पतालमा उपचारको लागि लगिएको र दुर्घटनाको थप विवरण आउन बाँकी रहेको बसन्त शर्माले जानकारी दिए। घाइतेलाई उद्धार गरी पोखराका विभिन्न अस्पतालमा पुर्याइएको छ। चालकलाई प्रहरीको नियन्त्रणमा लिएका छौँ। थप विवरण आउन बाँकी छ, बसन्त शर्माले भने। तनहुँबाट रिजर्भको लागि बागलुङ गएको बस पोखरा हुँदै तनहु फर्कने क्रममा हिजो शनिबार 7:30 बजेतिर पोखराको हेम्जामा दुर्घटनामा परेको थियो।